मोरङको लेटाङमा खुकुरी र भाला देखाउँदै एकै दिनमा 3 जना लुटेका छन्। दिनदहाडै डकैतीहरूले जङ्गलमा ठूलो ग्याङ बनाई जङ्गलको बाटो हिँड्ने यात्रुहरूलाई खुकुरी प्रहार गर्दै लुट्न सुरु भए सँगसँगै लेटाङवासीहरू त्रासपूर्ण जीवन बिताउन बाध्य भएका छन्।
नमस्ते छ तपाईँलाई।
नमस्ते, म अप्सरा लिम्बू हो।
के नाम हो तपाईँको? अप्सरा लिम्बू।
हजुर,
कहाँदेखि आउँदै हुनुहुन्थ्यो? यो कसरी चाहिँ तपाईँमाथि एट्याक भयो? त्यो मान्छेहरू चिन्नु भएको हो होइन के हो यो चाहिँ?
म चाहिँ उर्लाबारीदेखि आउँदै थिएँ होइन।
हजुर, उर्लाबारीदेखि कति बजी हिँड्नुभयो तपाईँ?
म त्यस्तै उर्लाबारीदेखि हिँडेको, खै कस्तो के भएको थियो, जस त्यहाँ त्यो जङ्गल आइपुग्दा चाहिँ जस्तै मिर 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 परिरहेको थियो क्या, त्यस्तै 7 कति बजिरहेको थियो होइन।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि म चाहिँ स्पिड थियो, गाडी पनि अब पानी पनि परिरहेको थियो, स्पिडमा थिएँ।
हजुर हजुर हजुर
अनि दुईजना मान्छे मात्रै देखेँ क्या मैले। अनि परैबाट यसरी हातले अब रोक रोक भनिरहेको थियो नि त। अनि त्यहाँदेखि मैले चाहिँ सोचेँ ट्राफिक होला भनेर सोचेँ। अनि भरे त्यहाँ छेउमा यहाँदेखि झन्डै यतिको नजिक आइपुग्दाखेरि मात्रै मैले चाहिँ त्यो त्यस्तो त्यो खुकुरीहरू, त्यो तरबारहरू
जस तपाईँ लेटाङदेखि के अरे उर्लाबारीदेखि आउनुभयो, यता कानीपोखरी छेउदेखि यता उकालो आउने बाटो आउनुभयो, जङ्गलै जङ्गल, के स्कुटीमा हुनुहुन्थ्यो?
लेटाङ आउँदै थिएँ। हजुर, म चाहिँ स्कुटीमा थिएँ।
उनीहरूले अनि गाडी रोक्यो, हात दियो।
हात पहिले चाहिँ यसरी रोक रोक भन्यो। अनि मैले चाहिँ सोचेँ ट्राफिक होला भने, म चाहिँ स्पिडमै थिएँ नि त म। अनि त्यहाँदेखिको नजिक आइसकेपछि मात्रै देखेँ क्या मैले चाहिँ त्यो हातमा उनीहरूले त्यो यस्तो खुकुरीहरू, यस्तो डन्ठाहरू, यस्तो लामो लामो तरबारहरू बोकिरहेको थियो।
कतिजना थियो?
दुईजना मात्रै थियो, सिकुटे सिकुटे खालको थियो। एउटा चाहिँ काले थियो होइन, एउटा चाहिँ गोरे थियो। त्यो कालेले चाहिँ मतलब उसको त्यो आँखा त्यो यति मात्रै देखाइरहेको थियो।
ए त्यो पुरै नकापै लगाएको?
अनि त्यो गोरेको चाहिँ फेस यति देखिरहेको थियो। अनि त्यो कानमा कुण्डलहरू पनि लगाएको थियो र धेरै बार्गेनिङ भइरहेको थियो र मैले चाहिँ त्यसको फेसलाई चाहिँ धेरै क्याच गरिरहेको थिएँ नि त। अनि त्यहाँदेखिको गाडी रोक भनिसकेपछि चाहिँ ए यिनीहरू यस्तो रहेछ भने मलाई केही पनि नगर्नु, मसँग जे छ त्यो सबै कुरा लानु भने सुरुमा चाहिँ घाँटी नाकिरहेको थियो।
ए घाँटी, ला
अनि त्यसपछि मेरो त्यो रेनकोट लगाइरहेको थिएँ, ब्यागभित्र छ, म यो निकाल्छु भने त्यसपछि त्यो घाँटी हातले छोडेपछि खुकुरी यहाँ राख्यो होइन।
तपाईँको घाँटीमा?
खुकुरी घाँटीमा राख्यो। अनि त्यो हुँदाहुँदै उहाँ दाइ हुनुहुँदो रहेछ, 150को बाइक मैले यो एउटा रेड कलरको देखिरहेको थिएँ।
उहाँ यो अहिले हामी दर्शक पनि उहाँको बाइकको अवस्था पनि हामी देखाउँछौँ। उहाँको हेलमेट फुटेको अवस्था छ, लुकिङ ग्लास फुटेको अवस्था छ।
अनि उहाँ आउनु, मलाई चाहिँ एट्याक गरिसक्नु भएको थियो र उहाँ आउनु भएर मैले दाइ रोक्नु रोक्नु, तपाईँ नआउनु नआउनु भनेको मैले, म एट्याकमा थिएँ र दाइलाई रोक्नु रोक्नु भने मैले होइन।
ए दाइलाई चाहिँ
अनि दाइ पनि स्पिडमै हुनुहुन्थ्यो। अनि त्यहाँ आइपुगेपछि स्लो गर्नु भने एकैचोटि दाइलाई चाहिँ त्यो डन्ठाले हान्यो। त्यसपछि त्यो मलाई खुकुरी ताकिराख्ने मान्छे पनि गएर दाइको यस्तोमा पनि हानिहाल्यो। अनि एकछिनपछि फेरि त्यतिकै कता कता के भएर दाइले पनि यस्तो गरेर त्यो मान्छेलाई ठेलेपछि त्यो मान्छे लड्यो, लडेर उठेपछि फेरि यस्तोमा हान्नुभयो क्या दाइलाई। अनि दाइ चाहिँ भागिहाल्नु भयो। अनि त्यसपछि म चाहिँ अब स्कुटी लडिरहेको थियो, भाग्नु कि के गर्नु के गर्नु भयो, त्यहीँ बसिरहेको थिएँ। अनि त्यहाँदेखि म कसैलाई केही पनि भन्दिनँ, मसँग जे छ त्यो सबै कुरा लानु, बरु म हिँड्दै जान्छु, मलाई केही नगर्नु भने। अनि तँसँग के छ छिटो छिटो निकाल भन्यो। मैले अनि मसँग त्यही 15-16 हजार पैसा थियो अनि फोन थियो, त्यो दिएँ। अनि मेरो स्कुटीको त्यो कभर पनि त्यहाँनिर त्यो म्याट पनि झरिरहेको थियो, त्यो म्याट पनि तिनीहरूले टिप्नु दिएन। अनि त्यहाँदेखि तिनीहरू चाहिँ मैले स्कुटी स्टार्ट गर्दाखेरि यस्तो फर्केर हेर्दाखेरि त्यो गोरी गोरी मान्छे चाहिँ अलिक फ्र्याक्चर पनि भइराखेको जस्तो थियो र यस्तो खल्चा खल्चा गरेर कमलपुरको त्यो जङ्गलतिर पसिगयो। अनि त्यहाँदेखि चाहिँ म लगेन स्कुटी।
तपाईँको स्कुटी चाहिँ लगेन?
अनि त्यहाँदेखि म माथि आएँ। अनि आउँदाखेरि दुई तिनवटा टिफर आउँदै थियो र मैले टिफरलाई पनि रोक्नु रोक्नु भने, टिफर रोकेन। अनि त्यसपछि अलिक माथि पुग्दाखेरि चाहिँ 3जना या 4जना हो साइकलमा दाउरा लिएर आउँदै हुनुहुन्थ्यो दिदीहरू। अनि उहाँलाई मैले यस्तो यस्तो भयो, मेरो यस्तो यस्तो भयो, एकजना दाइलाई चाहिँ पुरै हान्नु भएको छ, त्यो दाइ बिच बाटोमा कहाँ गएर के भयो, ढल्नु भयो या के भयो, धेरै चोट चाहिँ लागेको छ, मलाई चौकीसम्म लानु भनेर भने मैले। अनि त्यहाँदेखि त्यसो हुँदा हुँदै उहाँ चाहिँ तल पुगेर खबर गरिसक्नु भएको रहेछ। अनि त्यहाँदेखि माथिबाट आउनुभयो, सिआइडीहरू को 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 आउनुभयो। अब त्यस्तो कस्तो डर लागिरहेको बेलामा त्यो काले काले मान्छेको चाहिँ त्यो आँखा गहिरो भएर यस्तो उठेको मात्रै देखिरहेको थिएँ नि त, त्यो क्याच गरिरहेको थिएँ।
हजुर
अनि यसो हेरेको ठ्याक्कै त्यस्तो देखेँ क्या मैले। उहाँ सरलाई पनि गनहरू देखाउनु भयो, म स्टाफ हो, म पुलिस हो, हिँड भन्यो। म चाहिँ डर लागेर म उहाँसँग चढिनँ पनि। अनि त्यो दाउरावालाहरूले चाहिँ एकजना दाइलाई चाहिँ चिन्नु भएछ र यो हाम्रै गाउँको हो, त्यस्तो केही पनि हुँदैन, जाँदा हुन्छ भन्नुभयो र म चाहिँ उसको स्कुटीमा बसेँ। मेरो स्कुटी चाहिँ पुलिस दाइले कुदाउनु भयो। अनि तल तल त्यत्तिकै त्यत्तिकै अब कता कताबाट उहाँहरू पनि तल आइपुग्नु भयो। अनि त्यत्तिकै त्यत्तिकैबाट खोज्दै ओर्दै त्यस्तै त्यस्तै भयो।
जस्तो नि दाइ, अब उहाँलाई एट्याक गरिरहेको अवस्थामा होइन, उहाँले त अब जस तपाईँलाई नआउनु नै भन्नुभएको रहेछ होइन, ठिकै छ मलाई त मार्यो मार्यो अरूलाई बरु नमारोस् भन्ने खालको हिसाबले उहाँले जस नआउनु भन्नुभएको रहेछ, तपाईँ जानुभयो होइन। त्यतिखेर चाहिँ उहाँको अवस्था कस्तो थियो अनि त्यो तपाईँलाई चाहिँ उहाँले किन एक्कासी एट्याक गर्यो कि तपाईँसँग कुरा पनि भयो कि?
कुराकानी केही भएन सर। अब म चाहिँ कस्तो भने उहाँ बहिनीले चाहिँ मैले चाहिँ सोचेँ रोक रोक भने जस्तो सोचेँ। अब स्कुटी पनि पल्टिरहेको थियो अनि एउटा चाहिँ उभिरहेको थियो अनि एकदम पानी पनि परेर अँध्यारो अँध्यारो थियो क्या। अनि त्यहाँबाट बहिनीलाई चाहिँ त्यो खुकुरी राखेर चाहिँ बसेको रहेछ। मैले चाहिँ अलिक प्रत्यक्ष देखेन।
घाँटीमा?
अनि अलिकति नजिक पुगेपछि चाहिँ मलाई त्यो अर्को जुन बिचमा बस्ने मान्छेले चाहिँ त्यो काले काले थियो त्यो नकाब लाउने चाहिँ मलाई फङ्गै हानिहाल्यो त्यो लट्ठीले। लट्ठी राखेपछि मैले बाइक बन्द छैन, मेरो बन्द छैन। अनि त्यसपछि मैले पनि उसलाई यसो दुई चार बक्सिङ उसलाई पनि हान्यो, अर्कोले पनि आएपछि हान हान भन्यो, फेरि हानेपछि मलाई त्यसले खुकुरीले यसरी हान्यो। अनि त्यहाँबाट अर्को तरबारले चाहिँ अनि तरबार चाहिँ मैले अब सुई सुई चलाएको थिएँ, मैले ब्लक गरेँ, हरेक कुराहरू ब्लक गर्दै गर्दै गएपछि त्यो आएपछि मैले यसरी बक्सिङले त्यसलाई हान्दा चाहिँ त्यो उछिटी गयो, त्यो तरबारसँग उछिट्यो उता, तरबारसँग उछिटेपछि चाहिँ अब म यहाँ हतियारसहित रहेछ, म भाग्छु, अब चाहिँ बाँच्ने अवस्था छैन, अब स्कुटी पनि त्यहीँ छ, स्टार्ट गरेर भने त मलाई भेट्छ।
तपाईँ भाग्नुभयो, बहिनीलाई चाहिँ त्यहीँ छोड्नुभयो?
हजुर हजुर। अनि त्यसपछि म सरासरी गएँ, जाँदाखेरि अलिकति अगाडि बढ्दा त्यो उठेर पनि मलाई यहाँ ठुलो चोट पर्ने गरेर 10-15 टाँका लागेको छ। तरबारले हान्यो, तरबार पनि मैले अहिलेसम्म त्यस्तो खालको तरबार चाहिँ देखेको थिएन, पातलो एकदम यसरी सुई सुई गर्दा चाहिँ एकदमै आवाज आउने क्या, सट्ट काटेको, तर मलाई काटे जस्तो अनुभवै भएन, खुन बगिरहेको थियो, तातो तातो भइरहेको थियो। म कुदाएको कुदाएको गएँ। अनि यो फारलाइनबाट, यो कमलपुरबाट यस्तो साइडबाट आउने एउटा फारलाइन भन्ने एउटा रोड छ, त्यहाँबाट कमलपुरको बाटोबाट एउटा दाइ निक्लिनु भयो।
हजुर
दाइ दाइ मलाई त यसरी, मलाई यसरी बाटोमा यसरी एट्याक गर्यो, लु यसरी फर्केर जाउँ न दाइ, मलाई यसरी काट्यो भनेको त्यो दाइले वास्ता धन्दै गर्नु भएन। अनि मलाई पनि लाग्यो त्यो सिआइडीलाई आएको छ, यिनीहरू पनि होला सायद भनेर मलाई फलो गरे जस्तो उहाँ चाहिँ अलिक पछि पछि आउनुभयो, जाउँ न सँगै भन्दा पनि ऊ जाँदैन, अलिक ब्याग बस्दै आउँछ, मलाई डर लाग्यो। गएपछि अनि म स्पिड 100को स्पिड जस्तोमा गएँ होला म कालीपोखरी, त्यहाँबाट 5 मिनटमा पुगेछु झनै। अनि त्यहाँबाट पुगेपछि म हाम्रो यहाँ कमलपुरको विवेक भाइहरू अनि हाम्रो यहाँ विनोद सरहरू, यो वनमा काम गर्ने सरहरू हुनुहुँदो रहेछ। सर मेरो मोबाइलमा त नम्बर त पुलिसको छ, म त डरले अब निकाल्नु पर्ने भयो अवस्था तल छ, ब्यागमा छ, कसरी निकाल्ने भन्दा त्यो विनोद भाइले ल म पुलिसलाई फोन गरिहाल्छु दाइ भनेर हतार हतार फोन गर्यो। अनि म चाहिँ मेरो छोरी कविता र मेरो नातिनीलाई चाहिँ म लिनु गएको, उनीहरू आउने अनि बस छुटेछ, अनि बस छुटेपछि चाहिँ लिनु जाँदा चाहिँ यो घटना घटेको सर।
हजुर। तपाईँलाई चाहिँ पैसा यति निकाल उति निकाल भनेन?
मलाई उसले भन्ने चान्सै पाएन। म त्यहाँ स्लो गर्ने बित्तिकै एकैचोटि एट्याक गरेर मलाई पहिला दाउराले डन्ठा थियो, डन्ठाले हानिहाल्यो।
एकैचोटि एट्याक गरिहाल्यो नि उहाँले त।
हानेपछि मैले उसको प्रत्युत्तर गर्दा गर्दै चाहिँ साइडमा राखेको रहेछ त्यो कट्टीले हान्दा मैले ब्लक गरेर उसलाई यसरी हानेपछि ऊ ढल्यो। उता गएपछि अनि त्यहाँबाट त्यो अब चाहिँ मलाई मार्छ भने म अगाडि बढाउने बित्तिकै उसले पछाडिबाट सट्टै हानिदिइहाल्यो।
हजुर।
अर्कोले पहिल्यै खुट्टामा हानिसकेको थियो खुकुरीले, गोरे गोरे केटा थियो त्यो चाहिँ अलिक हल्का। हामीले त्यो गोरे गोरे केटालाई चाहिँ हामीले अहिले एउटा शङ्काको दायरामा हामीले चाहिँ इलाका प्रहरी कार्यालयमा पक्रेर ल्याउनु भएको छ सरहरूले पनि। हामीले पनि अब 100% नभए पनि 80% चाहिँ त्यही भाइ हो भनेर।
होइन कुण्डल सुन्डलको कुरा गर्दै हुनुहुन्थ्यो सुरुमा, मलाई भन्नुभयो नि त्यो।
हजुर।
80% भन्दा पनि म चाहिँ 100मा 100% नै त्यही मान्छे हो।
अनि नानी चाहिँ कस्तो भने नानीलाई चाहिँ उसले खुकुरी ताकिरहेको, उहाँसँग बार्किलिङ भएको, फेस वास भएको, त्यसले केही लगाएको थिएन क्या।
अनि धेरै भयो नि त। म मेरो त्यो फोनको त्यो लकहरू पनि खोलेर दिएको हो नि त।
मलाई चाहिँ यसरी झस्स खुकुरीले काट्दा चाहिँ, यसरी खुकुरीले झ्याट्टा हान्दा चाहिँ उसलाई मैले झस्स मात्रै देखेँ, म त मुकाबेला भयो। उहाँ नानीलाई त यसरी खुकुरी राखिराखेर, घाँटीमा खुकुरी राखेर के छ सबै निकाल भनेर घाँटी ङाकेर सबै छामछुम गर्दा अब सिक्रीहरू नभेटेपछि होइन मैले ऊ लाग्छु, मेरो भएको सामान चाहिँ मेरो ब्यागमा छ, मलाई केही नगर, स्कुटीहरू लान्छौ भने लैजाऊ, अब मेरो भएको सम्पत्ति चाहिँ तिमीहरूलाई दिन्छु भन्दा त्यसरी अब बार्गेनिङ भएछ। जब म उँधो गइसकेपछि चाहिँ उसलाई तेरो मोबाइल सोबाइल निकाल, प्याटर्न लक कति हो त्यो मोबाइलहरूको प्याटर्न लक खोल भनेर सिकेर सबै गरेर गएको छ सर।
मोबाइल र पैसा छिटो छिटो they अनि गइहाल भन्यो क्या।
अब यसलाई चाहिँ अब दोषीलाई चाहिँ एकदमै कडा कडा कारवाही हुनु पऱ्यो।
हुनु पर्यो।
अब निर्दोष चाहिँ नफसोस्, दोषीको लागि चाहिँ हाम्रो अब इलाका प्रहरी कार्यालय सहित।
अझै एउटा कुरो नि, जस्तो तपाईँ त्यहाँ ठ्याक्कै पुग्नुभयो, उहाँलाई एट्याक गरिरहेको थियो होइन, तपाईँ त्यतिखेर उहाँ चाहिँ कस्तो लडेको अवस्थामा हुनुहुन्थ्यो कि?
हजुर हजुर हजुर
लडेको थियो।
उसलाई त साइडमा राखिरहेको थियो, उसलाई म त त्यही ग्याङको भनेर चाहिँ भागेँ सर।
म चाहिँ यस्तो भयो, अब त्यस्तो त्यो खुकुरीहरू देखिसकिसकेपछि चाहिँ अब सुरुमा त ट्राफिक होला भन्यो नि त, ट्राफिक भएर मैले स्लो गरिराखेको थिएँ।
हजुर हजुर।
अनि खुकुरी देखिसकेपछि त मैले ब्ल्याङ्गै स्कुटी लडाइदिएँ क्या डरले।
अँ अँ अँ
मेरो स्कुटी लडी पनि रहेको थियो वहाँनिर आउँदाखेरि।
अँ
अनि त्यहाँदेखि त्यो स्कुटी लडिसकेपछि चाहिँ घाँटी यस्तो उयो गरेपछि म मेरो यो ब्यागमा छ सामान एकछिन छोड्नु भनेपछि खुकुरी यहाँ राखेको राखेको गऱ्यो। अनि त्यो अब म यत्तिकै उभिरहेको
तपाईँ बसिराख्नु भएको थियो त्यतिखेर?
ऊ साइड
छु, अनि यहाँ खुकुरी ताकेको ताकेको गऱ्यो नि।
ए अँ अँ अँ
त्यो हुँदाखेरि उहाँ आउनुभयो, उहाँदेखि लेटाङदेखि उहाँ आउनुभयो। अनि उहाँ आउँदाखेरि ओइ त्यसलाई पनि जा रोक रोक भन्यो भने मैले दाइ तपाईँ नआउनु, रोक्नु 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 भनेर मैले उहाँलाई भनेँ। म चाहिँ यता म चाहिँ फर्स्टमै हो एट्याकमा परिसकेको थिएँ। अनि मैले उसलाई चाहिँ नआउनु तपाईँ त्यहीँ रोक्नु रोक्नु भनेर मैले भनेँ। अनि त्यो हुँदा हुँदै एकैचोटि अर्को गएर त सुरुमा त डन्ठीले यसरी बङ्गै हानिहाल्नु भयो क्या। त्यतिखेर हेलमेट लगाउनु भएको थियो र झन् त त्यो हेलमेटको अगाडिको भाइजर मात्रै तल झऱ्यो होइन।
हजुर
अनि एकछिन पछाडि दाइले पनि के के भनेर अलिअलि यस्तो हानाहान हुँदाखेरि त्यो अर्को त्यो मलाई खुकुरी ताकिराख्ने मान्छे गएर यस्तोमा फक्कै हानिहाल्नु भयो क्या उहाँलाई।
खुकुरीमा हान्ने
अनि त्यो हुँदाखेरि दाइले चाहिँ यस्तो गरेर लडेपछि त्यो अर्को लडेपछि त्यो फेरि उठेर अनि दाइ पनि भागिहाल्नु भयो।
म भाग्नु आँटेँ, हाने पछाडिबाट हाने
जस्तो यता सुन्नु न, जस्तो बहिनीलाई खुकुरी यहाँ राखिराख्नु भएको थियो घाँटीमा, तपाईँ पुगेपछि उनीहरू अलिकति
मसँग पछि लाग्यो।
अल्मल्यो, उहाँ दुईजना त्यतापट्टि गयो।
अल्मलिए हजुर होइन, उनीहरू त्यो यदि नअल्मलिएको भए सायद बहिनीमाथि त्यतिखेर अझै अरू पनि केही
म हजुर
हुन्थ्यो
कुराहरू
अझै केही
हुन्थ्यो,
हुन्थ्यो होला सायद होइन?
हुन्थ्यो अब त्यहाँ मलाई नै पनि त्यहाँ त्यो कट्टी अथवा खुकुरीले अलिक चोट बनाएर मारेको भए उहाँलाई पनि त्यो मार्ने नै सम्भावना थियो, त्यहाँ 100% नै मार्थ्यो।
दाइ नआउनु भएको भए चाहिँ हुन्थ्यो नि होला, गर्थ्यो तिनीहरूले। हामी दुवैजनालाई चाहिँ मार्थ्यो क्या त्यो मान्छे। दाइ त्यहीँ ढल्नु भएको भए, अलिक धेरै चोट लागेर ढल्नु भएको भए चाहिँ दुवैजनालाई चाहिँ मार्थ्यो।
तर म चाहिँ अलिकति त्यो चाहिँ मैले हाने
दाइ भाग्नु भएर मात्रै उनीहरूले चाहिँ मसँग भएको सामान लगेर भाग्यो। अब पक्कै पनि खबर भयो आउँछ भन्ने भएर चाहिँ उनीहरू चाहिँ हतार हतार जङ्गलतिर पसिहालेर मलाई पनि छोड्यो।
अँ हजुर हजुर पसिहाल्यो।
नभए दाइ नआउनु हो भने होइन, दाइ त्यहाँ नढल्नु हुन्थ्यो,
जस्तो तपाईँले हेलमेट लाउनु भएको थियो, त्यो हेलमेट नभएको भए तपाईँको टाउको फुट्ने, तपाईँ लड्नुहुन्थ्यो
अब त्यहीँ लड्नुहुन्थ्यो।
फुट्नु भन्दा पनि सिधै हालिहाल्थ्यो नि, सिधै चट्टै छुम्बिन्थ्यो सर, मारिने
हजुर। त्यसपछि बाध्य भएर बहिनीलाई यहाँ हाम्रो चेलीलाई पनि मार्ने नै उयो हुन्थ्यो, नियत हुन्थ्यो होइन।
हो
तर हान्नु त मार्ने नियतले हानेको छ नि, कति टाका
नियत हुन्थ्यो सर।
अनि हो नि।
लागेको थियो पछाडि?
यहाँ मैले त अब त्यति देखिनँ, अरू साथीहरूले फोटो खिचेर उ गरेको छ सर। यहाँ खोइ 8 10 10 12 टाँका लागेको छ, 12 13 टाँका। यहाँ खुट्टामा पनि निकै नै यसरी माथिबाट यसरी चिरिएर नै काटेको छ।
यहाँ चाहिँ मेरो 10-12 टाँका लागेको छ भनेर भनेको थियो। मैले चाहिँ फोटो खिचेर मात्रै हेरेको छु सर। अब धेरै नै गरेको, ज्यान मार्ने नै उद्योग गरेको हो।
जस्तो ल बहिनीले यहाँ सुरुमा एउटा कुरो भन्नुभएको थियो, त्यो मान्छेले के अरे कुण्डल लगाएको थियो, यसरी के लगाएको थियो भन्नुभयो होइन, त्यो
तर अब हजुर
त्यो गोरो मान्छेले चाहिँ त्यसको चाहिँ मैले मजाले फेस क्याच गरिरहेको थिएँ।
मान्छेलाई हजुर हजुर
अनि यो जस्तो दुइटै कानमा चाहिँ त्यसले त्यो स्टिलको जस्तो खालको त्यो कुण्डल लगाइरहेको थियो होइन।
अँ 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 अँ
अनि त्यस्तो घटना भइसकिसकेपछि मैले त्यो मेरो स्कुटी स्टार्ट गरेर म गएर यसरी फर्केर हेर्दाखेरि कहाँ जान्छ भनेर यसरी हेर्दाखेरि तिनीहरू जङ्गल छिर्दाखेरि पुरै खुट्टा पनि फ्र्याक्चर थियो क्या एकजनाको चाहिँ, खङट्याङै भइरहेको थियो एउटा खुट्टा चाहिँ।
अँ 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 खन्ट्याङ खन्ट्याङ हिँड्थ्यो। अँ अँ अँ
अनि एकछिन पछाडि 1-1.5 घन्टा कति घन्टा पछि ल्याइहाल्नु भयो नि त,
एक घन्टापछि म भएर
अँ अँ चौकीमा।
उहाँ चौकीमा ल्याइहाल्यो। अनि त्यतिखेर अब कस्तो डरले चाहिँ म चाहिँ त्यो कालो मान्छेलाई चाहिँ आँखा मात्रै वाच गरिरहेको थिएँ र अनि मान्छेहरू देख्दाखेरि पनि सबै उयो हो कि भनेर पुरै कस्तो डर लागिरहेको थियो क्या।
बोल्ने छ मलाई त ल
सरहरूले मलाई निकै घुमाउनु भयो नि त, कमलपुर एरिया जङ्गल सबै सबै छापा मार्दै म पनि सँगसँगै त्यहीँ थिएँ।
अँ अँ हजुर
अनि यो हो भन्दै सोध्दै सोध्दै कालो मान्छे देख्ने बित्तिकै चाहिँ हो त्यो गोरो मान्छेलाई चाहिँ मैले मजाले क्याच गरिरहेको थिएँ नि त। मेरो मोबाइलको आइरहेको छ त्यो मान्छे आएर पनि मैले चिनेर पनि उसलाई त मैले
अँ यो गोरो मान्छे आज पक्राउ खाइ खाएन। अनि
2-3 बक्सिङ पनि हानेको हो।
हानिसकिसकेँ, 2-3 बक्सिङ हानिसकेँ।
ए ए अँ अँ
उहाँले पनि चिन्नु भएर तै होस् भनिसकेपछि उहाँलाई चाहिँ पख तँलाई पख भनेर भन्ने क्या त्यो मान्छेले चाहिँ।
मलाई चाहिँ पख भनेर
अँ अँ अँ
अनि मैले चाहिँ त्यो गोरेलाई चाहिँ चिनिसकेको थिएँ र त्यो
अनि गोरे मान्छे त 100% भयो कि भएन?
हजुर त्यो अब नानीसँग 100
गोरे मान्छे मैले चाहिँ देखेको त्यो चाहिँ 100मा 100% त्यही मान्छे हो होइन।
अँ अँ
त्यो कालो मान्छेको चाहिँ यति मात्रै देखेको थिएँ र यो आँखा मात्रै मैले वाच गरेको थिएँ।
जस्तो उसले कुण्डल लगाएको कुरा गर्नुभएको थियो नि, कुण्डल थियो कि थिएन?
कुण्डल पनि लिएरै आएको थियो, कुण्डल पनि छ, मैले चिनेँ।
कुण्डल लिएर आएको छ, नानीले चिनेपछि चाहिँ उसलाई हिर्काएको हो।
अँ अँ
मलाई पहिला मैले त्यो मान्छे त्यो गोरे मान्छेले कुण्डल लगाएको थियो कि थिएन सर भनेर लगाएको थियो भने कस्तो थियो भने त्यो स्टिलको जस्तो दुइटै कानमा लगाएको थियो छ कि छैन भनेको यो हो भनेर देखाएपछि मैले चिनेँ होइन, यो दुइटै लगाएर आएको थियो भन्यो।
अँ ए अँ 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 त्यो भनेपछि त्यो कुण्डल खोलेर आएको थियो यहाँ आउँदा चाहिँ?
अनि त्यसपछि यहाँ चौकीमा आउने बित्तिकै सरहरूले खोलिदिनु भएछ,
होइन, चौकीमा खुलाएको निकालेको
ए ए अँ अँ अँ
कुण्डल बालाहरू सबै खोलिदिनु भएछ। अनि त्यतिखेर मैले यो मान्छेको चाहिँ फेस र यहाँनिर लगाएको कुण्डल वाच गरेको छु, मलाई देखाउनु भनेको थियो कि थिएन भने कुण्डल थियो। अनि लास्टमा मैले फर्केर हेर्दाखेरि खुट्टा पनि वाच गरिरहेको थिएँ क्या।
अँ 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 अँ
तर त्यो मान्छेहरू रोक्दाखेरि त्यहाँ निकाल निकाल भन्दाखेरि पुरै मातेर कस्तो अलिक कस्तो कस्तो पनि भइराखेको थियो। तर ठिक्क त्यो चौकीमा ल्याउँदाखेरि सरहरूले ल्याउँदाखेरि चाहिँ त्यही अवस्थामै ल्याउनु भएको थियो। अनि त्यो कुण्डल र त्यो फेस चिनिसकेपछि त यही मान्छे भन्ने कुरा थाहा भएपछि चाहिँ मैले चाहिँ त्यसको अनुहारै अनुहारमा हानिदिएको।
जस्तो तपाईँलाई त्यतिखेर लुटपाट गर्दा कति बजीको समय हो त्यतिखेर त्यहाँ?
यो 6:50 60 60 6:50सम्मको हो।
6 दिउँसै रहेछ है।
6:50 या 7 त्यस्तै मिर मिर मिर
हजुर
त्यहाँ त्यति बेला त्यो मान्छेले तपाईँको घाँटीमा खुकुरी राख्दै
मिर भएको थियो।
50 त्यस्तै 7 बज्न लागिसकेको थियो।
गर्दा उसको जुन त्यो मुखबाट बोल्दाखेरि चाहिँ त्यो रक्सी अथवा जाँड के खाएको त्यो गन्ध आएको थियो कि थिएन?
त्यस्तो गन्ध त थिएन डरको बेला
त्यस्तो गन्ध त मलाई केही लागेन होइन, तर पनि तिनीहरू पनि पुरै आत्तिएर बोलिरहेको छ, छिटो छिटो गर छिटो छिटो निकाल भनिराखेको थियो नि त। मसँग भएको कुरा सबै दिन्छु, मैले रेनकोट लगाइरहेको थिएँ। अनि त्यो रेनकोट माथिदेखि निकालेर घाँटी पहिला नाकिरहेको थिएँ नि त।
हजुर
अनि यो हात छोड्नु यहाँदेखि निकाल्नुपर्छ भनेपछि हात छोडेर खुकुरी यहाँ ताकेको ताके गर्यो। अनि मैले निकाल्ने बेलामा उहाँको बाइक आएपछि उहाँलाई एट्याक गर्यो। एट्याक गरेपछि उहाँ भागिहाल्नु भयो होइन, अब हान हान भएर भाग्नुभयो उहाँ। उहाँ भागिसकेपछि पछि मात्रै अब मैले चाहिँ मेरो पर्समा भएको सबै कुराहरू उहाँलाई दिइसकेपछि त पनि छिटो जा जा भन्यो। अनि त्यही भएर म पनि आइहालेँ।
आइहाल्नु तपाईँले, उनीहरू सरसर गयो,
उनीहरू जङ्गलतिर पसे।
जा भनेर चाहिँ गएछ।
तपाईँले ज्यान बचाएर भाग्नुभयो त्यतिखेर, त्यो भएर यहाँ हाम्रो चेलीको पनि ज्यान बच्यो।
हजुर हजुर सर, हजुर ज्यान बच्यो। त्यहाँ म पनि ढलेको भए चाहिँ ऊ पनि
अँ
उहाँ नआउनु हो भने त मलाई पनि त्यहीँ मार्थ्यो, के गर्थ्यो त्यो थाहा छैन होइन।
सिधै त्यहाँ हुन्थ्यो, दुईजनाले मार्थ्यो।
उहाँ आएर बचेर गएपछि चाहिँ
अनि अर्को कुरा, तपाईँलाई पैसा मात्रै माग्यो कि अरू के दुर्व्यवहार पनि गर्न खोज्यो?
सुरुमा चाहिँ यस्तो घाँटी मात्रै नाकिरहेको थियो।
अँ
अनि मैले चाहिँ अब खुकुरीहरू तिनीहरूको हातमा अब हतियारहरू देख्ने बित्तिकै गुन्डा हो भन्ने कुरा चाहिँ म एट्याकमा परिसकेँ भन्ने कुरा चाहिँ मलाई थाहा भइसकिसक्यो नि त।
अँ
त्यही भएर मलाई केही पनि नगर्नु, मेरो स्कुटी छ, मसँग भएको सामान सबै दिन्छु, म कसैलाई पनि भन्दिनँ, बरु हिँड्दै जान्छु, मलाई केही नगर्नु भन्दा भन्दै उहाँ आइसकिसकेपछि चाहिँ उसले ल ल छिटो निकाल निकाल भनिरहेको थियो नि त। अनि उहाँ आइसकेपछि चाहिँ उहाँलाई पनि एट्याक गर्यो। अनि गरिसकेपछि उहाँ चाहिँ लडेर गरेर भाग्नु सफल भयो। अनि भागिसकिसकेपछि तेरो के छ छिटो छिटो निकालेर गाडी स्टार्ट गरेर जा भन्यो। तेरो फोनको प्याटर्न के छ भन्यो, प्याटर्न छैन लक छ भन्यो।
अहिले फोन लाग्छ कि लाग्दैन?
फोन लाग्दैन। त्यो एकछिन पछि चाहिँ त्यो उयो हुने बित्तिकै चाहिँ गर्दाखेरि बिजीको बिजी देखाएको थियो लगभग आधी घन्टासम्म।
बिजी देखाइरहेको
अँ
त्यहाँदेखि चाहिँ अहिले अफ छ फोन पनि।
पुरै आउँछ। तपाईँ भन्नुहुन्छ जुन मान्छे पक्रेर लिएर आएको छ त्यो मान्छे 100% हो, अर्को मान्छे चाहिँ?
त्यो गोरे मान्छे चाहिँ हो, त्यही मान्छे हो। अर्को मान्छे चाहिँ दुईजना ल्याएको छ काले काले होइन, तर अब त्यो मैले आँखा मात्रै वाच गरेको छु।
अँ
तर त्यो दुवैजनाको आँखा चाहिँ अलिक पसेर यो चाहिँ उठेको भाग भएर चाहिँ त्यो दुईजनामा चाहिँ म कन्फ्युज भएको छु।
तर अझै पनि प्रहरीले त अनुसन्धानमै रहेको कुरा छ होइन, अहिले यही मान्छे फिक्स हो भनेर त उनीहरूले सार्वजनिक गरेको छैन नि होइन?
अनुसन्धानमै भएको छैन छैन।
छैन सर। अब त्यो अब म्याद थप्दै 60 दिनसम्म राख्ने कुरो छ।
अँ
अनि लागु औषधिको पनि अघि सबै उनीहरूको त्यो सिरिन्ज
त्यो धेरै उयोहरू ड्रग्स के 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 केहरू पनि लिएर पक्रेर ल्याउनु भएको छ क्या।
अँ
अनि त्यो के के त्यो एम्बुलेन्स अब हामी त्यो त थाहा भएन सर, त्यो त्यस्तोहरू ल्याएर चाहिँ तिनीहरूको रुम सर्च गर्दा त्यस्तो भेटेर राखेको छ।
हजुर
अब 60 दिनसम्म चाहिँ अनुसन्धान राख्ने, यो हाम्रो केस पनि त्यसमै नै अब के अरे छलफल गर्दै जान्छौँ।
अनुसन्धान गर्ने, हजुर
अब प्रुफ पुगेछ भने अब उहाँको मोबाइल नम्बर त आइएम नम्बरहरू जुटाएर कुनै त्यस्तो आएछ भने यसलाई अब किटानी जारी गरेर चाहिँ यसलाई कडा कारवाही गर्नुपर्छ र भनेर चाहिँ अनुसन्धान चाहिँ चलिरहेको छ सर।
चलिरहेको छ है।
हजुर।
दर्शकवृन्द, यो एकदमै डरलाग्दो घटना जुन चाहिँ मोरङ जिल्लाको लेटाङ नगरपालिका वार्ड नम्बर 4 मा भएको घटना हो र यहाँ चाहिँ दिनदहाडै एउटा छोरी मान्छे चाहिँ एउटा महिला मान्छे चाहिँ आफ्नो काममा सरासर गएर आउँदा, कहीँ घर गएर आउँदा अथवा पाहुना गएर आउँदा आफ्नै बाइकमा आउँदै गर्दा पनि असुरक्षित हुन्छ। ठिकै छ, उहाँ त महिला हुनुभयो, यहाँ हाम्रो दाइ हुनुहुन्छ, उहाँ पनि असुरक्षित हुनुभयो। भाग्यवश उहाँलाई केही तलमाथि भएन, उहाँको पैसा लुटियो, फोन लुटियो होइन, तर उहाँको इज्जतमाथि दाग लागेन। उहाँलाई त्यस्तो केही भएन। तर दाईमाथि चाहिँ जुन हतियार प्रयोग भयो, खुकुरी प्रहार भयो, भाला भन्नु भएन, कट्टी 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 प्रहार भयो, तपाईँलाई अब त्यो कट्टीले मजाले नै लागेको भए चाहिँ
होइन सर, म
त्यहीँ ढल्नुहुन्थ्यो।
तपाईँ सिद्धिएको मान्छे हो।
भाग्दा भाग्दै लाग्यो सर, मलाई भाग्दा भाग्दै लाग्दा चाहिँ अब बाइक यसरी लाग्दा मुङ्ग्रो हान्दा पनि मैले त्यसलाई लात्तीले हाने, त्यो खुकुरी हान्दा चाहिँ मैले त्यसलाई लात्तीले हान्दा चाहिँ म चाहिँ बाइक अनकन्ट्रोल भएर झनै डिलबाट पनि खसी पठाएँ।
बाइक पनि पुरै धरखरिरहेको थियो क्या, त्यो मुङ्ग्रोले हान्दाखेरि चाहिँ होला धरखरिनु भयो अलिक।
अनि त्यहाँबाट म स्पिड जाँदा चाहिँ जब उठेपछि तिनीहरूले त्यसले पछाडि अर्को ढलिरहेको थियो, त्यसलाई मैले यस्तो हानेपछि अनि त्यसले मलाई उठेर चाहिँ यो कट्टीले नै हानेको, एकदमै लामो खालको कट्टी छ। अनि त्यसरी भइरहेको छ सर। अनि अब मेरो तर्फबाट हाम्रो नगर सबै नगरवासी र हाम्रो यो नगरका प्रमुखज्यूहरूलाई चाहिँ मेरो आग्रह चाहिँ हाम्रो लेटाङवासीको सबैभन्दा मेन अब जङ्गलको बाटो पर्छ र हाम्रो यो फारलाइन भन्छ क्या सर, यहाँ तल एउटा हाम्रो कमलपुर र लेटाङ छुट्टिने बाटो छ, त्यहाँ चाहिँ सिसी क्यामेरा अथवा केही जरान गरेर चाहिँ हाम्रो लेटाङवासी हजुर पोसेर राख्दा पनि राम्रो हो सर।
हजुर हजुर हजुर, तर त्यहाँ पोस्ट राख्दा पनि भयो नि।
भएन भने पनि सिसी क्यामेरा यस्तोको व्यवस्था भए चाहिँ हामी सर्वसाधारणको चाहिँ एउटा जनधनको एउटा हामी सुरक्षित हुन्थ्यौँ कि भन्ने महसुस गरेको छु सर मैले चाहिँ।
यस अहिले तपाईँ यो घटना घटिसके पश्चात यहाँका स्थानीयवासीले हुन त त्यही बाटो आउने जाने होइन, र त्यो भएर शान्ति सुरक्षाको चाहिँ एकदमै बिल्कुलै असुरक्षा होइन चाहिँ मनमा लिइरहेको कुरा हामी बुझ्न सक्छौँ।
हजुर आउने जाने भयो हजुर।
र एउटा चिन्ताको विषय पनि बन्यो कि अब सर्वसाधारण त्यहाँ त्यो बाटो बजार आउने जाने काम कसरी गर्ने, जिल्ला जाने बाटो त्यही हो होइन, कसरी जाने आउने, एकदमै यो एकदम ठुलो चुनौती पनि रह्यो। र यहाँ के भइरहेको छ भने यो लेटाङमा चाहिँ आज मात्रै होइन, आजभन्दा विगत केही वर्ष अघि पनि यस्ता किसिमको घटना नदोहोरिएको होइन, दोहोरिएकै हो। र तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला।